नमस्कार सम्पूर्ण मित्रहरूलाई स्वागत छ यस मेरो च्यानल हाम्रो ब्लग च्यानलको आजको यस छोटो भिडियोमा तपाईहरुलाई एकदमै स्वागत छ मित्रहरू। आज चाहिँ म तपाईहरु माझमा चाहिँ छोटो भिडियो है, यसो म चाहिँ रुम चाहिँ अलिकति फोहोर भएको छ साथीहरु है, रुमतिर चाहिँ यसो सरसफाइ गर्नु पर्यो भनेर चाहिँ थोरै तपाईहरु माझमा चाहिँ सरसफाइ गरेको भिडियोहरू देखाउँदैछु, लगायत अन्य भिडियोहरू पनि देखाउनेछु। सो तपाईहरुले यो मेरो छोटो भिडियो चाहिँ हेरेर साथ र सपोर्ट गर्नुहोला। र एकदम कति मिनटको छ भिडियो त्यो पुरा सुरुदेखि पुरा जति मिनट छ त्यतिसम्म हजुरहरूले हेरेर सपोर्ट गर्न सक्नुहुनेछ है त मित्रहरू। एकदमै हजुरहरू यस हाम्रो भ्लगमा चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो भ्लगलाई चाहिँ सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर भिडियोलाई गर्नुहोला अनि हाम्रो भ्लग च्यानललाई चाहिँ सब्सक्राइब गरेर राखिदिनु होला है त मित्रहरू। आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू तपाईहरु माझमा ल्याउने नै छु। साथै समय समयमा लाइभ पनि बस्ने गर्छु, यसो लाइभमा पनि यसो कुराकानी गर्नको लागि आउनुहोला भन्न चाहन्छु सबै मित्रहरूमा आग्रह। ओके साथीहरू, अब चाहिँ म चाहिँ रुमतिरको यसो सरसफाइतिर लागेँ है त। ओके हजुर मित्रहरू, मैले तपाईहरुलाई चाहिँ यस हाम्रो रुमको कस्तो छ देखाइराखेको छु है त मित्रहरू। यो चाहिँ म सुत्ने खाट हो है मित्रहरू। यो चाहिँ एकजना नेपाली दाई सुत्नुहुन्छ यसमा चाहिँ भने यतातिर चाहिँ एकजना वेस्ट बङ्गालको दाजु सुत्नुहुन्छ है त मित्रहरू। रुममा जम्मा जम्मी तिनजना मित्रहरू छौँ हामीहरू, दाजुभाइ मिलेर बस्छौँ, सुत्छौँ, काम गरेर आउँछौँ है। यतातिर यसो तपाईहरुलाई सरसफाइ गर्ने चाहिँ कतातिर हो म देखाउने छु है त। यो सबै, यो पुरा सबै चाहिँ म तपाईहरुलाई चाहिँ एकदमै सरसफाइ गरिहाल्ने छु है त मित्रहरू। त्यतिर धेरै कचराहरू छ, सरसफाइ गर्नुपर्ने छ है त मित्रहरू। के गर्नुपर्ने यस्तो छ, सरसफाइ त गर्नै पर्यो होइन, फोहोर छ हजुर एकदमै। यो मेरो दराज हो साथीहरू, त्यो उताको दुईटा दाईहरूको चाहिँ दराज भन्न चाहन्छु। ल है त साथीहरू, म चाहिँ अब सरसफाइतिर लागेँ ल। के गर्नु साथीभाइहरू, दाजुभाइहरू, यसो सरसफाइ त गर्नै पर्यो रुमतिर पनि होइन। यो मेरो हेलमेट हो है साथीहरू, टाउकोमा लाउने हेलमेट, पिउने पानी, कुलर, यो चाहिँ मोजाहरू रहेछ। यसलाई चाहिँ यसो धोएर राखेको है साथीहरू, यो चाहिँ फोहोर होइन एकदम, म त फेरि धोएर राखिहाल्ने हो क्या, सरसफाइ सफाइ गरेर राखेको। यो चाहिँ सुज हो, सुज सरी यो ऊ हो, मोजा हो साथीहरू होइन। सो के गर्ने अब बाहिरको देशमा आएपछि अब सबै कुरा आफै गर्नुपर्छ साथीहरू, सरसफाइदेखि लिएर झाडु मार्नेदेखि लिएर है फलाम उचाल्नेसम्मको कामहरू सबै गर्नुपर्छ हामीले। यस्तै हो मित्रहरू, के गर्नु। पानी खानको लागि बोतल छ, सरसफाइ गर्नु पऱ्यो क्या आज मित्रहरू मैले होइन।
आज हिजो फ्राइडे चाहिँ मेरो छुट्टी थियो, फ्राइडे नाइट ड्युटी चाहिँ हैन, त्यही भएर हिजो बिहानदेखि बेलुकासम्म सुत्यो, फेरि रातभरि पनि सुत्यो। अब एकछिन चाहिँ काम गर्नै पर्यो सरसफाइ भन्ने हिसाबले चाहिँ मैले सरसफाइ गर्न आँटेको साथीहरू। कपडा त मेरो धेरै जस्तो धोइसकेको छु, अब यतातिर सरसफाइ गर्नु पर्यो नि त मित्रहरू हैन। यतातिर साथीहरू यसो कक्रोच चाहिँ धेरै छ ल, कक्रोच चाहिँ बबालै छ यता, कक्रोच चाहिँ बबालै हो साथीहरू, यतातिर धेरै नै छ। यो साबुन पनि चलाएर सानो भइसकेको छ, यसलाई बलेदियामा हालिदिनु पर्यो कचरामा। ल कचरामा, ल ठिक छ, यो पनि कचरामा जा। यो चाहिँ अलिक ठुलो छ, यसलाई राख्नुपर्छ। यस्तै छ साथीहरू, के गर्नु है, कामकाज सरसफाइ हुँदैछ मेरो, सरसफाइ चाहिँ हुँदैछ। यता सरसफाइ भयो त यो किन राख्ने हैन। बकेट पनि नचलाएर फोहोर भइहालेछ साथीहरू। के गर्नु, सरसफाइ त गर्नै पर्यो है, यस्तै फोहोरमा बस्नु भएन साथीहरू।
फोहोरमा चाहिँ बस्नु भएन। यसै चाहिँ चलाउनै पर्छ हो। यो बकेट मात्र हो, यो बकेट मात्र। घडी घडी यो चाहिँ डम्बल हो है साथीहरू, यो चाहिँ डम्बल। डम्बल चाहिँ यसो कहिलेकाहीँ उठाइन्छ। सो दाइको भित्र चाहिँ यस्तो छ, के के राख्नु भएको छ दाइको खाटमुनि। दाइको खाटमुनि के के राख्नु भएको छ। दाइको खाटमुनि पनि सरसफाइ गरिदिइहालेँ। सरसफाइ गर्न टाइम लाग्छ। ल यता साथीको खाटको मुनि पनि सरसफाइ गरिदिइहाल्नु पर्यो। ए यो साथीले खाटको मुनि सरसफाइ गर्दैन नि क्या, फोहोर छ त।
ल है त साथीहरू, अब लगभग लगभग सरसफाइ सिद्धिन लागेको छ। ल सरसफाइ चाहिँ सिद्धिन लागेको छ। ल है त साथीहरू, बल्ल मेरो काम चाहिँ सिद्धियो सरसफाइ गरेर होइन। बल्ल मेरो काम सिद्धियो सरसफाइ गरेर। बल्ल मेरो काम चाहिँ सिद्धियो पर्दा मेरो काम चाहिँ सिद्धियो साथीहरू। अब चाहिँ हामी होइन यो ल है त साथीहरू, हजुरहरूले देख्न सकेको छ एकदमै मैले सरसफाइ गरिसकेको छु। होइन, क्लियर भइसकेको छ रुमतिर चाहिँ, क्लियर भइसकेको छ साथीहरू सरसफाइ गरेर एकदमै। हाम्रो रुम। ल साथीहरू, हुन्छ त साथीहरू, एकदमै तपाईँहरू माझमा मैले यस्तै खाले भिडियोहरू समय समयमा लिएर आउने गर्दछु। हजुरहरूलाई पनि हाम्रो भ्लगमा आएका भिडियोहरू र एकदमै हाम्रो भ्लगलाई माया गर्नुहुन्छ भने आगामी दिनमा आउने भिडियोहरू पनि नछुटाई हेरिदिनु होला र लाइभ भिडियोमा पनि आएर कुराकानी गर्ने प्रयास गरिदिनु होला, अर्थात् लाइभ भिडियोलाई पनि अन राखिदिनु होला, लाइभ भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यस हाम्रो ब्लगमा नयाँ मित्रहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला है, अनि भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। ल हुन्छ, म आगामी दिनहरूमा फेरि तपाईँहरू समक्ष आउनेछु। ल साथीहरू।